रमेश लेखकले के भन्नुभएको छ भने म गृहमन्त्री भएको बेला भन्दा हिजोका दिनमा रवि लामिछाने पनि त दुईचोटि गृहमन्त्री बन्नुभयो, उहाँ गृहमन्त्री भएकै बेला चाहिँ धेरै भिजिट भिसामा बाहिर मान्छे गएका छन्।
जब विदेश जाँदाखेरि सहज हुन्छ त्यही बेला त मान्छे बढी जाने हो नि त। यदि त्यहाँ घुसको बार्गेनिङ हुन्थ्यो अथवा चाहिँ धेरै पैसा लिइन्थ्यो भने त थोरै मान्छे मात्रै जान्थे नि त विदेश। यो त प्रष्ट उहाँले आधी आधी कुरा त आफ्नो बारेमा बताइसक्नु भएको छ यही कुराले। त्यस कारणले गर्दाखेरि यो उहाँको बदनियत हो। जब सजिलोसँग मान्छे बाहिर जान सक्छन् त्यो बेलामा मान्छे धेरै जान्छन्। जब घुस मागिन्छ, अप्ठ्यारा पारिन्छ, मान्छेलाई बाध्यतामा पारेर पैसा निचोरिन्छ, त्यति बेला कम जाने हो। उहाँ भएको बेला कम गए किनभने त्यति बेला बढी निचोरिए। रवि लामिछाने गलत गरेर अहिले चाहिँ नि कस्टडीमा रहेको व्यक्ति होइन, उहाँलाई चाहिँ फसाइएको हो। फसाउनलाई त तपाईँलाई पनि फसाइदिन सक्छ। भोलि तपाईँको खल्तीमा चाहिँ ब्राउन सुगर गराएर चाहिँ तपाईँ यस्तो हो भनेर भनिदिन सक्दैन। राज्यले गर्न चाह्यो भने जब होइन, उहाँ त उहाँ आफै गनाउने हुनुहुन्छ, डुङडुङती गर्नमा चाहिँ देश लुटेर खानु भएको छ त, अनि उहाँ ठुलो कुरो गरेर हुन्छ।
जसले तपाईँहरूको नेतृत्वलाई गनाउने नेतृत्व भन्नुभयो उहाँलाई के भन्नुहुन्छ तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसले जे गर्यो त्यही गर्दैन। नेपाली कङ्ग्रेसले लाई सिकाउन आएको पार्टी हो, नेकपा एमालेलाई सिकाउन आएको पार्टी हो, माओवादीलाई सिकाउन आएको पार्टी हो। हेर्नुहोस्, अगाडिपट्टि भ्रष्टाचारले डुङडुङती गनाएको चाहिँ नि संसदमा बसेर तपाईँले के बहस गर्नुहुन्छ? भ्रष्टाचारलाई अगाडि राखेर तपाईँ बजेटको बारेमा छलफल गर्न सक्नुहुन्छ? हेर्नुहोस्, बजेटमा डुङडुङती भ्रष्टाचार गनाएको छ।
बिना प्रमाण तपाईँहरू किन राजीनामा माग्दै हुनुहुन्छ?
एउटा सहसचिव रहस्यमय तरिकाले उहाँको ट्रान्सफर भएको छ। जब अख्तियारले त्यहाँ छापा हान्दैछ भन्ने थाहा हुन्छ, रातारात चाहिँ नि उहाँहरूले तानेर त्यहाँ ल्याउनु पर्ने आधार के त? त्यसबाट इन्भेस्टिगेसन त सुरु होला नि त। पोखरामा चाहिँ नि एउटा बेलुन पड्केको कुरामा तुरुन्तै छानबिन समिति गठन गर्ने, यहाँ यत्रा सांसदहरूले चाहिँ प्रश्न उठाइरहेछन्, एउटा छानबिन समिति गठन गर्न नसक्ने मध्यत भएन। यो कारबाहीको दायराभित्र म जान्न भन्नु त बदनियत होइन र। मलाई कुनै शङ्का लाग्छ भने राज्यले मलाई छानबिन गर्न सक्दैन, तपाईँलाई छानबिन गर्न सक्दैन, जसलाई पनि सक्छ नि।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्ने गरेका छौँ र यति बेला नेपालको राजनीतिमा विशेष गरी अझै सदनको कुरा गर्नुपर्दाखेरि रासपाले यति बेला गृहमन्त्रीको राजीनामा माग गरिरहेको अवस्था छ। राजीनामा माग गर्दा गर्दै नाराबाजी हुँदाहुँदै पनि सदन भने चलिरहेकै अवस्था छ र आज यिनैको सेरोफेरोमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ र आज हामीसँग यो श्रृङ्खलामा संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता हुनुहुन्छ, जो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाका नगरसभापति, त्यहाँबाट नेतृत्व गरिरहनु भएको छ राजकुमार न्यौपाने। उहाँसँग आज हामी संवाद गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, जस्तै अहिले रासपाले चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर चाहिँ नाराबाजी गरिरहेछ, रोस्टम नै घेराउ गरिरहेछ।
हो,
बिना प्रमाण तपाईँहरू किन राजीनामा माग्दै हुनुहुन्छ?
प्रमाण कति चाहियो तपाईँलाई? प्रमाणै प्रमाण छन्। एउटा होल सिस्टम नै त्यत्रो करप्ट भइसकेको छ। अब पनि हामी प्रमाण प्रमाण भनेर बसिरहने हो भनेदेखि यो देश कहाँ पुग्छ? अब हामी भ्रष्टाचारलाई जोगाउनु फेरि पनि त्यही अभ्यास गर्दै जाने हो। अब पनि हामीले व्यतिथि विसङ्गति विरुद्ध अगाडि नबढ्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले टुलु टुलु हेरेर बस्ने हो अरू पार्टी जस्तै। हाम्रो परिचय के हो? हाम्रो आवश्यकता किन पर्यो?
प्रमाण भएको पेश गर्नु न त तपाईँहरूले, खोइ प्रमाणहरू पेसै गर्नु भएको छैन तपाईँहरूले।
प्रमाण छ त, प्रमाण छ त, प्रमाण छ त। हेर्नुहोस् न, म तपाईँलाई भन्दैछु, एउटा सहसचिव रहस्यमय तरिकाले उहाँको ट्रान्सफर भएको छ। जब अख्तियारले त्यहाँ छापा हान्दैछ भन्ने थाहा हुन्छ, रातारात चाहिँ नि उहाँहरूले तानेर त्यहाँ ल्याउनु पर्ने आधार के त? त्यसबाट इन्भेस्टिगेसन त सुरु होला नि त। भोलि गएर ठिक छ, उहाँ निर्दोष यदि हुनुहुन्छ भने त उहाँलाई त अपर्च्युनिटी हुन्छ नि त। संसदीय समिति गठन हुन्छ, त्यहाँबाट छानबिन हुन्छ, होइन रहेछ उहाँको इन्भल्भमेन्ट रहेनछ भनेपछि उहाँ ससम्मान उहाँलाई चाहिँ नि फुलको माला लगाएर चाहिँ नि फेरि गृह मन्त्रालय लान सकिँदैन। अनि म चाहिँ सबैभन्दा माथि, म प्रति छानबिन पनि गर्नु मिल्दैन, मसँग कुनै प्रश्न पनि हुँदैन, म चाहिँ कानुनभन्दा माथि भने जस्तो गरी, म चाहिँ दुधले नुहाएको भने जस्तो गरी अड्डी कसेर त्यो गर्न पाइँदैन नि।
छानबिन पनि गर्छौँ भन्नुभएको छ नि त। कर्मचारीले गल्ती गर्ने अनि मैले राजीनामा हाल्नुपर्ने भन्ने कुरा सुन्नु भएको छैन गृहमन्त्रीले?
ठिक छ, कर्मचारीले गल्ती गरेको छ भने छानबिन समितिमा कर्मचारी कारबाहीमा हुन्छ, उहाँ फर्केर आउनुहुन्छ। तर उहाँ चाहिँ कारबाहीको दायराभित्र म जान्न भन्नु त बदनियत होइन र।
मलाई कुनै शङ्का लाग्छ भने राज्यले मलाई छानबिन गर्न सक्दैन, तपाईँलाई छानबिन गर्न सक्दैन, जसलाई पनि सक्छ नि। होइन, शङ्का लाग्यो त्यत्रा त्यत्रा सांसदहरूले यहाँ चाहिँ नि गलत कुरा भइरहेछ, यहाँ चाहिँ नि मानव बेचबिखन भइरहेछ भनिरहेछन्, त्यत्रो सङ्ख्याको प्रतिनिधित्व गर्ने सांसदहरूले भनिरहेछ भने उहाँले अड्डी कसेर चाहिँ होइन म छानबिनको दायरामा आउँदिनँ, मैले गरे होइन, मेरो कर्मचारीले गरे भने सुख पाइन्छ। उहाँ त्यो संस्थाको चाहिँ नि प्रमुख होइन, अनि प्रमुखले के नैतिक रूपमा पनि जवाबदेही बन्नुपर्छ उहाँले भनेदेखि अझ उहाँलाई त अर्को अपर्च्युनिटी पनि के छ भनेदेखि आफ्नो छानबिन गराएर त्यसभन्दा अगाडिका गृहमन्त्रीले के के गरे त्यसलाई पनि छानबिन चाहिँ नि गराउन सक्ने अपर्च्युनिटी थियो र भोलि योभन्दा अगाडिका गृहमन्त्रीहरूले पनि त्यस्तै गलत काम गरिरहेको छ भनेदेखि उहाँहरूलाई पनि कारबाहीमा ल्याउने अपर्च्युनिटी थियो नि त।
आरोप लाग्ने बित्तिकै राजीनामा हाल्नुपर्ने, त्यस्तो हुँदा त नेतृत्वकर्ताहरूको के हालत होला?
होइन, आरोप त्यत्तिकै लागेको होइन नि, बिना आधार त नेतृत्व राजीनामा कसैले मागे होइन नि, त्यहाँ त के त आधार छ नि त। किनभने उहाँलाई छानबिन गर्ने भनिएको छ नि त त्यो दुई बुँदे सहमतिमा छानबिन गर्ने, ल छानबिन गरे रे, उहाँलाई छानबिन गर्ने कसले त भन्दाखेरि त्यही चाहिँ नि प्रहरीले गर्ने होला, सिआइबीले गर्ने होला, होइन? उहाँ पदमा बसिरहँदाखेरि अख्तियारमा उहाँको छाया पर्ला, त्यो छाया नपरोस् र चाहिँ नि छानबिन समितिलाई चाहिँ नि दुधको दुध पानीको पानी हुने गरी छानबिन गर्न सहयोग मिलोस् भनेर उहाँले राजीनामा दिने हो नि त। उहाँलाई त चोखिने मौका पनि छ। अब उहाँले चाहिँ नि बलजफ्ती गरेर उहाँ चाहिँ नि म चाहिँ नि छानबिनमा आउँदिनँ भनेर भनिरहँदाखेरि उहाँलाई जिन्दगीभर त्यो ट्याग लागिरहन्छ मानव बेचबिखनको।
होइन, तपाईँहरूले चाहिँ अब एउटा गृहमन्त्री जस्तो मान्छेलाई चाहिँ मानव तस्कर भनेर चाहिँ एउटा नाराबाजी गरिरहँदाखेरि रासपालाई पनि त एउटा चाहिँ प्रश्नहरू धेरै उठिरहेछन् नि त।
तर उहाँले छानबिन समितिबाट
रासपाले अब आफ्नो ऐना हेर्नु पर्यो, आफ्नो अनुहार पनि हेर्नु पर्यो। तपाईँहरूको पार्टी सभापति अहिले कहाँ हुनुहुन्छ भनेर काङ्ग्रेसका चाहिँ सांसदहरूले चाहिँ सदनमै प्रश्न उठाइरहनु भएको छ नि। एउटा चाहिँ काङ्ग्रेस सांसद नागिना यादवले भन्नुभएको कुरा पनि सुनिरहनु भएको छ होला होइन?
हो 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 हो
तपाईँहरू आफू चाहिँ गनाउने अनि अर्काको चाहिँ बासना पनि सुँघ्न नसक्ने भनेर तपाईँहरूलाई ठुलो थ्रेट दिइसक्नु भएको छ।
होइन, उहाँले कुन अर्थमा भन्नुभयो, उहाँको अब नेपाली कङ्ग्रेसको इतिहास हामीले हेर्नै पर्दैन, बच्चा बच्चालाई थाहा छ। अब हाम्रो सभापति इन्भेस्टिगेसनमै हुनुहुन्छ, उहाँ दोषी करार हुनुभएको छैन। फर्स्ट अफ अल यो सबैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि रवि लामिछाने दोषी करार भएको व्यक्ति होइन, छानबिन समितिको छानबिनमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ। हेर्नुहोस्, छानबिन कसरी गर्यो त राज्यले भन्दाखेरि पनि प्रष्ट रूपमा छ, छानबिन त्यसरी गर्यो जसरी चाहिँ उहाँलाई कसरी जेल हाल्न सकिन्छ, कसरी उहाँलाई थुन्न सकिन्छ भन्ने चाहिँ नि पोइन्ट अफ भ्यूबाट उहाँहरूले छानबिन गर्नुभयो, अदालतलाई पनि प्रभावमा पार्नुभयो। नत्र भने त सिम्पल छ त। हेर्नुहोस् त, सूर्य थापा त्यत्रो चाहिँ हाई लेभलको चाहिँ नि छानबिन समितिले प्रष्ट रूपमा भनेको छ, रवि लामिछानेले कुनै पनि सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनको लागि कुनै भूमिका खेलेको छैन भनेर प्रष्ट रूपमा भनेको छ। के चाहियो अब अरू? अब उहाँको त्यो रिपोर्ट अनुसार चाहिँ नि गोर्खा मिडियामा दुई चारवटा चेक काट्नु भयो अरे। अब जागिरै चेक काट्ने छ त उहाँले के काट्नुहुन्थ्यो? ठिक छ ल, उहाँले गलत रूपमा नै चेक काट्नु भएछ रे, तर उहाँलाई कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु पर्ला नि त, त्यो त कम्पनी होला नि त। अनि कहाँबाट सम्पत्ति शुद्धिकरण कहाँबाट आयो? अनि सङ्गठित अपराध कहाँबाट आयो? उहाँले ठुल्ठुलो चाहिँ नि ए यो देशलाई तहस नहस बनाउने खालको सङ्गठन गरेर हिँड्नु भएको हो, त्यत्रो दोष त कहाँबाट आयो त्यो?
हो, अहिले चाहिँ त्यसको बदलामा तपाईँहरूले गृहमन्त्री रमेश लेखकलाई राजनीतिक प्रतिशोध साधेर बदला लिँदै हुनुहुन्छ होइन त?
नो,
आफ्नो पार्टी सभापतिको हिजोका दिनमा काङ्ग्रेसले जे गरेको थियो अहिले तपाईँहरूले बदला लिँदै हुनुहुन्छ।
होइन, बदला त हुँदै होइन, होइन होइन
राजनीतिक प्रतिशोध रूपमा विभिन्न आरोपहरू लगाइयो भनेर गृहमन्त्रीले अगाडि गएर भनिसक्नुभयो।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसले जे गर्यो त्यही गर्दैन, नेपाली कङ्ग्रेसले लाई सिकाउन आएको पार्टी हो, नेकपा एमालेलाई सिकाउन आएको पार्टी हो, के अरे माओवादीलाई सिकाउन आएको पार्टी हो। हेर्नुहोस्, अगाडिपट्टि भ्रष्टाचारले डुङडुङती गनाएको चाहिँ नि संसदमा बसेर तपाईँले के बहस गर्नुहुन्छ? हामीले देश बनाउने कुरा गर्ने ठाउँ हो नि त त्यो। अगाडिपट्टि तमाम तस्करहरू, तमाम बिचौलियाहरू, तमाम घुसखोरीहरू, तमाम भ्रष्टाचारहरू, तमाम चाहिँ नि यस्ता गलत काम गर्ने मान्छेहरू अगाडि राखेर तपाईँले देश बनाउने कुराको बहस गर्न सक्नुहुन्छ? कमसेकम जो पात्रहरू अहिले शङ्काका घेरा छन्, त्यो शङ्काका घेरामा भएका मान्छेहरूलाई चाहिँ नि अलिकति टाढा राखेर चाहिँ नि स्वच्छ दिमागले चाहिँ नि देशको विकास गर्ने, बहस गर्ने ठाउँ हो नि त त्यो।
हजुर, तपाईँहरू चाहिँ नेपाली कांग्रेस, एमाले र माओवादीलाई सिकाउन आएको पार्टी भन्नुभयो, तर माओवादीले तपाईँहरूलाई चाहिँ भन्नुभयो कि संसदीय प्रणालीको अभ्यास कम छ, अनुभव कम छ, हामीसँग सिक्नु होला भनेर वर्षमान पुनले हिजो सदनमै भन्नुभयो।
बिल्कुल हो।
कसले सिक्ने? तपाईँहरूले सिक्ने कि उहाँहरूले सिक्ने?
अब अचम्म लाग्छ मलाई अब भनिहाल्नु पर्दाखेरि तपाईँको उहाँको यो यति बेला माओवादीको डिसिजनले राष्ट्रिय स्वतन्त्र पार्टीमा कति सदस्य थपिएका छन् तपाईँ अनुमान गर्नु, तपाईँ सञ्चारकर्मी हो, याद गर्नुहोस्, फाइदा भएको छ।
रासपामा साँच्चै अनुभवकै कमी भएको हो? फाइदा भयो त्यसो भए।
हेर्नुहोस्, अघिल्लो दिन 2 दिन अगाडिसम्म प्रचण्डले के भन्नुभएको थियो भनेदेखि यो गृहमन्त्रीलाई कारबाही नगरेसम्म, उहाँको राजीनामा नआएसम्म हामी एक इन्च पनि पछाडि हट्नेवाला छैन, यो सदन चल्नेवाला छैन भनेर तपाईँले पनि सुन्नुभएको छ, नेपाली जनता सबैले सुनिरहेका छन्। भनेपछि भोलिपल्ट आएपछि उहाँ दुईवटा अप्सन भयो, या त अग्नि सापकोटासँग उहाँले साटफेर गर्नुभयो, होइन भनेदेखि अब यसपछिको सरकारको कुनै एउटा चाहिँ नि जग खनिएको हुनुपर्छ नयाँ, कि उहाँहरू सरकारमा जाने सम्मका कुराहरू आएको हुनसक्छ। यो दुईटा बाहेक त्यो तिनवटा विकल्प नै छैन। उहाँहरू यसरी अगाडि बढ्दै जाँदाखेरि देशलाई, उहाँका कार्यकर्तालाई कुन लेभलको अप्ठ्यारो परेको छ उहाँहरूले विचार गर्नुभएको छ? उहाँहरूले छेपारोले रङ फेरे जस्तो पटक पटक फेर्दै जाने कति जेल मान्छेले नेपालीहरूले अब विश्वास गर्ने? उहाँहरूले त चाहिँ नि बन्दुक बोकाउनु भयो एउटा आश देखाएर, त्यो बन्दुक मात्रै बोकाए कति मरे, कति अङ्गभङ्ग भए, कति बेपत्ता छन्, त्यसको हिसाब किताब चटक्कै बिर्सिदिन सक्नुभयो उहाँहरूले। उहाँहरू अब अहिले चाहिँ नि सत्ताको स्वाद लागिरहेछ उहाँहरूलाई, अनि कहाँबाट सत्ताको स्वाद पाइन्छ भनेर चाहिँ नि तपाईँ चाख्दै चाख्दै सुँग्दै सुँग्दै हिँडेको त हो। अहिले यो घटनाले थप पुष्टि गर्यो। अब त हेर्नुहोस्, यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले देशको लागि चाहिँ सोध्छ, अरू भनेको चाहिँ टोटल फेलियर भइसक्यो।
हजुर, माओवादीका अध्यक्ष प्रचण्डलाई त तपाईँले खुब विश्वास गर्नुभएको थियो नि होइन? अगाडि चाहिँ मिलेर चाहिँ नाराबाजी गरिरहनु भएको थियो होइन? अगाडि चाहिँ एउटा गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो, तर तपाईँहरूलाई छाँगाबाट खसाइदिनु भयो नि होइन? अब फेरि विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? रासपाले अब प्रचण्डसँग विश्वास गर्छ दोस्रोचोटि फेरि?
गाह्रो छ, अब गाह्रो छ। प्रष्ट रूपमा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता गलत चरित्र भएका पार्टीहरूसँग सावधान रहनुपर्छ आउँदा दिनहरूमा।
भनेपछि प्रचण्डको चरित्र नै गलत देखियो।
माओवादीलाई देखियो त अघिल्लो दिनसम्म एउटा कुरा गर्ने, दुई बुँदे हेर्नुहोस्, दुई बुँदे त्यो अमूर्त कुरा, त्यसमा काहीँ केही लेखिएको छैन है।
हिजोका दिनमा तपाईँहरूले सहकार्य गर्नुभएको है, सँगै सत्तामा हुनुहुन्थ्यो हिजो।
त्यो अब अख्तियारले चाहिँ छानबिन गर्ने भनेर भनेको छ, गरेकै छ त, छाया नपार्ने भनेर लेखे पनि जे लेखे पनि त्यो गरेकै छ त। अब भनेको यो सरकारले छानबिनमा सहयोग गर्ने भनेर गरेको छु त भनिदिन्छ सिधै। त्यस्ता अमूर्त कुराहरू लिएर उहाँहरूले चाहिँ नि हामीले ल ए चाहिँ नि अब यो देशमा भ्रष्टाचार व्यतिथि सबै हटायौँ भन्नु चाहिँ नि कतिसम्म नेपाली जनतालाई मूर्ख बनाउन खोजिएको रहेछ भन्ने कुरोको एउटा पछिल्लो उदाहरण होइन र? उहाँहरूलाई कसले विश्वास गर्ने? यदि उहाँहरू भ्रष्टाचार व्यतिथिको विरुद्धमा हुनुहुन्थ्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसँगै हुनुपर्थ्यो यति बेला।
भनेपछि
त्यसले गर्दाखेरि उहाँहरूको अहिले नेपाली जनतामा कमसेकम कङ्ग्रेस एमाले त फेल भइसके, कमसेकम माओवादीले के गर्ला कि उसको, किनभने इतिहास पनि हेर्दाखेरि तपाईँको जङ्गलमा आफ्नो ज्यान माया मारेर चाहिँ नि दशौँ वर्ष युद्ध गरेर आएको हो। खैर उहाँहरूको अब पछाडिको पोलिटिकल इतिहासले चाहिँ उहाँहरूको हाइट घटेर उहाँहरू एकदम सानो साइजमा आउनुभएको छ। तथापि मान्छेहरूको एउटा चाहिँ यसले पो गर्ला कि, यसले पनि गर्ला कि भन्ने खालको थियो। अहिले पछिल्लो गतिविधिले त उहाँहरू त छर्लङ्ग हुनुभयो। अब उहाँहरूले ठुलो ठुलो कुरा नगर्दा पनि हुन्छ,
अब यस पछाडि माओवादीलाई 84मा धक्का पुग्ने अनुमान।
मजाले पुग्छ। अब तिनवटा पार्टीको त मजाले धोका धुलो उड्छ। अब याद राख्नुहोस् तपाईँले, धुलै उड्छ।
अझ तपाईँहरूलाई पनि त अरू सांसदहरूले, अरू पार्टीका सांसदहरूले भनिरहनु भएको छ नि त, लाइट बालेरै खोज्नुपर्छ, नेपाली जनताले देखेका छन् रासपाको नेतृत्व। जुन एउटा बजेटको छलफल हुँदाखेरि बजेटको छलफलमा रास्वपा सहभागी भएन, त्यो तरिकाले कसरी जनतामुखी भएर काम गर्छ रासपाले भनेर प्रश्न उठेन। एउटा चाहिँ बजेटको छलफलमा तपाईँहरू त्यहाँ जिम्मेवार होइन,
बजेटको छलफल गर्नुपर्छ, तर दुईटा कुरा, बजेटभन्दा
तर तपाईँहरूले त्यहाँ सुन्ने वातावरण पनि बनाउनु भएन नि।
इम्पोर्टेन्ट कुरा के हो? भ्रष्टाचारीलाई अगाडि राखेर तपाईँ बजेटको बारेमा छलफल गर्न सक्नुहुन्छ? हेर्नुहोस्, बजेटमा डुङडुङते भ्रष्टाचार गनाएको छ, त्यसमा तपाईँ सक्नुहुन्छ? जुन कुरा गलत छ त्यसमा बहस गरेर के गर्नु? हेर्नुहोस् त बजेट कसरी एलोकेट गरिएको छ। हेर्नुहोस्, बजेट गणेशमान सिंह चुनीको नामबाट कति अरब रुपियाँ बराबरको चाहिँ बजेट गएको छ। मदन भण्डारीको नामबाट कति अर्ब रुपियाँको बजेट गएको छ। हेर्नुहोस्, अनि पार्टी कार्यालय खोल्नलाई बजेट छ। यस्ता कुरामा के छलफल गर्ने? त्योभन्दा त इम्पोर्टेन्ट के हो भने अहिले हाम्रो सबभन्दा यो देशको सबभन्दा ठुलो रोग के हो भनेदेखि भ्रष्टाचार निर्मूलन गर्नु हो। भ्रष्टाचार निर्मूलन गर्न नगएसम्म यहाँ जसले जति ठुलो कुरा गरे पनि केही हुनेवाला छैन। हामीले नेपाली जनताले तपाईँ हामीले तिरेको ट्याक्सको पैसा हो नि त, यसरी दुरुपयोग भइरहेछ। यहाँ तपाईँको कार्यकर्ता पालिएका छन्, जाँड रक्सी खुवाइएको छ, हेरी विकासको नाउँमा चाहिँ नि विनाश गरिएको छ। हेर्नुहोस्, प्रक्रिया नमिलाइकन ठेकदार चाहिँ नि ब्युरोक्रेट्सहरू, राजनीतिकहरू, मान्छेहरू मिलेर चाहिँ तपाईँको 5 करोडको बजेट छ भने 1 करोड पनि काम हुँदैन, बाँकी सबै खल्तीमा जान्छ। त्यस्तो बजेटमा चाहिँ छलफल गर्नुभन्दा कमसेकम यो देशलाई सर्टेन भ्रष्टाचारीहरू पन्छाउन सकियो भने पनि कमसेकम केही न केही त यो देशले राहत पाउँछ भन्ने अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख एजेन्डा भनेको भ्रष्टाचार निर्मूल गर्नु हो र त्यसैमा लागेको छ। मलाई गर्व छ आज हाम्रा सांसदहरूले जुन चाहिँ नि इफेक्टिभनेस देखाइरहनु भएको संसदमा जुन क्रियाकलाप गरिरहनु भएको छ त्यसको लागि म उहाँहरूलाई सेल्युट दिन्छु। गर्नै पर्छ, यो कन्टिन्यू गर्नु होला भन्न पनि चाहन्छु म।
तपाईँहरूले चाहिँ भन्नुभयो नि भिजिट भिसा प्रकरणमा चाहिँ गृहमन्त्रीको राजीनामा, मानव तस्करदेखि लिएर हरेक कुराको हामीले यहाँभन्दा अगाडि छलफल गऱ्यौँ होइन।
हो,
जस्तै उहाँले पनि त हिजो रमेश लेखकले के भन्नुभएको छ भने म गृहमन्त्री भएको बेला भन्दा हिजोका दिनमा रवि लामिछाने पनि त दुईचोटि गृहमन्त्री बन्नुभयो, उहाँ गृहमन्त्री भएकै बेला चाहिँ धेरै भिजिट भिसामा बाहिर मान्छे गएका छन्।
ओके, उहाँले त राम्रो कुरो भन्नुभएको रहेछ त, ठिक छ त। उहाँ आफू बाहिर बसेर छानबिन गराए भइहाल्थ्यो नि त। रवि लामिछानेले पनि भ्रष्टाचार गर्नुभएको छ कि नारायण काजीले गर्नुभएको छ कि त्योभन्दा अगाडिका गृहमन्त्रीले गरे कि, उहाँलाई त अपर्च्युनिटी अघि सुरुमा भनिसकेँ उहाँले, यो त गोल्डन अपर्च्युनिटी हो। उहाँले आफू चोकिने र अरूले गलत कुरा गरेको छ भनेदेखि पत्ता लगाउने एउटा सबभन्दा राम्रो अपर्च्युनिटी हो नि। अनि रह्यो उहाँले चाहिँ नि रवि लामिछाने भएको बेलामा धेरै मान्छे बाहिर गए, धेरै मान्छे अभियसली जान्छन् त। जब तपाईँ त बाहिर जानलाई चाहिँ नि घुस दिनु परेको छैन, इजिली चाहिँ थोरै पैसामा बाहिर जान पाइन्छ भनेदेखि मान्छेको भोल्युम त बढ्छ त, त्यो त स्वाभाविक हो त। उहाँले के भन्नु खोज्नु भएको, मैले पनि लिएको छु, मैले लिएको भन्दा रवि लामिछानेले बढी लिएको हो भनेर भनेको भएदेखि कुरो अर्कै हो, होइन भनेदेखि जब विदेश जाँदाखेरि सहज हुन्छ त्यही बेला त मान्छे बढी जाने हो नि त। यदि त्यहाँ घुसको बार्गेनिङ हुन्थ्यो अथवा चाहिँ धेरै पैसा लिइन्थ्यो भने त थोरै मान्छे मात्रै जान्थे नि त विदेश। यो त प्रष्ट उहाँले आधी आधी कुरा त आफ्नो बारेमा बताइसक्नु भएको छ यही कुराले। त्यस कारणले गर्दाखेरि यो उहाँको बदनियत हो। हेर्नुहोस्, जब सजिलोसँग मान्छे बाहिर जान सक्छन् त्यो बेलामा मान्छे धेरै जान्छन्। जब घुस मागिन्छ, अप्ठ्यारा पारिन्छ, मान्छेलाई बाध्यतामा पारेर पैसा निचोरिन्छ, त्यति बेला कम जाने हो। उहाँ भएको बेला कम गए किनभने त्यति बेला बढी निचोरिए।
मैले अगाडिको कुरालाई मैले फेरि एउटा प्रसङ्गलाई मैले जोड्न चाहेँ। नेपाली काङ्ग्रेसकी सांसद होइन जो नागिना यादवले उठाउनु भएको कुरा, तपाईँहरू एउटा चाहिँ गनाउने नेतृत्वमा बस्ने अनि तपाईँहरू आफै अहिले चाहिँ गृहमन्त्रीलाई चाहिँ मानव तस्कर राजीनामा दे भनेर राजीनामा माग्ने, उल्टै रोस्टम घेराउ गर्ने हो। तपाईँहरू साँच्चै गनाउने नेतृत्वमा बस्नुभएको चाहिँ नेतृत्वकर्ताहरू हो?
रवि लामिछाने
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
एउटा व्यक्ति हो। उहाँले पनि भित्री आत्मा देउता सम्झेर भन्नुभयो भने उहाँले पनि रवि लामिछानेलाई मान्नुपर्ने मान्छे हो। किनभने रवि लामिछाने को होइन, धेरै प्रश्न त उठे हुन्छ नि, हाइपोथेटिकल प्रश्न त
उहाँले धेरै प्रश्न उठाउनु भएको छ नि त। 4-5 ठाउँमा त सहकारीको चाहिँ मुद्दा छ। उहाँ चाहिँ हिजोका दिनमा उहाँलाई चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि छानबिन गर्दै गर्दाखेरि सहकारी पीडितहरू चाहिँ हजारौँ सहकारी पीडितहरू चाहिँ सडकमा विरोधमा उत्रिए। अहिले हाम्रो गृहमन्त्री हुँदाखेरि कुनै जनता सडकमा उत्रिएका छैनन्, तर उहाँको सहकारी काण्डमा त जनताहरू पनि सडकमा उत्रिएका थिए। अनि त्यस्तो गनाउने नेतृत्वमा बसेर हामीलाई प्रश्न उठाउने, नैतिकताको पाठ सिकाउने हैसियत कहाँबाट छ भनेर एउटा प्रश्न उठाउनु भएको छ।
उहाँले यति कुरा बुझ्नुपर्छ।
गम्भीर प्रश्न।
केही समय अगाडि सहकारी पीडितहरू रवि लामिछानेलाई भेट्न उहाँ थुनिएको ठाउँमा नै गएका थिए।
के भन्नुहुन्छ उहाँलाई तपाईँ?
यो देशभरिको समाचार हो होइन। भनेको सहकारी पीडितले कुनैले पनि रवि लामिछानेको विरुद्ध मुद्दा हालेको छैन। रवि लामिछानेलाई त उहाँहरूले त रवि लामिछाने बाहिर आउनुभयो भनेदेखि हाम्रो लागि केही गर्नुहुन्छ कि भनेर भन्ने आशाका कारण उहाँहरू भेट्न जानुभयो।
होइन, यति ठ्याक्कै भन्नुहोस् कि तपाईँहरू गनाउने नेतृत्वमा बसेको हो कि होइन?
कोही पनि होइन। हाम्रो नेतृत्वपट्टि हामीलाई गर्व छ। रवि लामिछाने गलत गरेर अहिले चाहिँ नि कस्टडीमा रहेको व्यक्ति होइन, उहाँलाई चाहिँ फसाइएको हो। फसाउनलाई त तपाईँलाई पनि फसाइदिन सक्छ। भोलि तपाईँको खल्तीमा चाहिँ ब्राउन सुगर गराएर चाहिँ तपाईँ यस्तो हो भनेर भनिदिन सक्दैन। राज्यले गर्न चाह्यो भने जब होइन, उहाँ त उहाँ आफै गनाउने हुनुहुन्छ, डुङडुङती गर्नमा चाहिँ देश लुटेर खानुभएको छ त, अनि उहाँ ठुलो कुरो गरेर हुन्छ।
जसले तपाईँहरूको नेतृत्वलाई गनाउने नेतृत्व भन्नुभयो उहाँलाई के भन्नुहुन्छ तपाईँ?
राज्यले फसाउन चाहे, राज्य एउटा व्यक्तिमाथि खनिएपछि व्यक्तिले केही गर्न सक्दैन, जे आरोप लगाए पनि हुन्छ। भएको त्यति हो। रवि लामिछानेले गल्ती गरेर होइन, गल्ती साबित गर्न झुटा मुद्दाहरू हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि त, कति मान्छेहरूले त अहिले मेरो नाउँमा चाहिँ नि उजुरी हालिएछ भनेर चाहिँ नि सरकारको विरुद्धमा बोल्छु भनेर दुनियाँभर सामाजिक सञ्जालमा आइरहेछ, हेरी कहाँ कहाँ निवेदन पनि दिएको छ। कृत्य काम गर्नुभएको छ नि त, राज्यले त कृत्य काम गरिरहेछ। त्यस्ता मान्छे जो मान्छे रवि लामिछानेले ठगेको हो भनेर कहीँ उजुरी नै गरेको छैन, उनीहरूको नामबाट उजुरीकर्ता बनाएर चाहिँ नि रवि लामिछानेलाई चाहिँ थुनिएको हो नि त। त्यो त प्रष्ट भइसक्यो त, कति प्रष्ट हुनु त्यहाँभन्दा। अनि
अहिलेको गृहमन्त्रीलाई पनि त तपाईँहरूले नक्कली उजुरी गर्दा पार्टी कार्यालयमा गएर उजुरी लेखेर दर्ता गराउन लाउनु भयो अरे नि त, हिजो गृहमन्त्रीले भन्नुभयो त।
छैन, उहाँले छानबिन गरे हुन्छ, उहाँ
छानबिन गरेर कारवाही गर्छु भनिसक्नु भएको छ उहाँले।
ठिक छ त, गरे भइहाल्यो नि, तर आधार बिना कारवाही गर्न पाइँदैन, होइन?
तपाईँहरूले नक्कली उजुरीकर्ता बनाएर उहाँलाई मुद्दा लगाउनु भयो,
छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली काम गर्दैन, नक्कली काम छैन, गलत कुरा जे उहाँको सबभन्दा ठुलो दम्ब हेर्नुहोस्, त्यहाँ गृहमन्त्री जस्तो व्यक्तित्व संसदबाट बोलिरहँदाखेरि तँलाई म यस्तो गर्छु, तँलाई यस्तो गर्छु भनेर धम्की दिन मिल्छ?
पार्टी कार्यालयमै लगेर लेखाउनु भयो अरे उजुरी।
त्यो संस्था धम्की दिन बनेको संस्था हो। उहाँले त चाहिँ नि गलत कुरा भयो, फलानुलाई ठिक पार्छु, ढिसानालाई ठिक पार्छु भन्ने शैलीमा बोल्नु भएको छ नि त। त्यो त गर्ने उहाँको म्यान्डेट होइन नि त। उहाँ त गलत कुरा भइरहेछ भने पनि मिलाएर जाने हो, कसैले बदनियत गरेको छ भने त्यसलाई कारवाही गर्ने हो। हेर्नुहोस् त, उहाँ त त्यसतिर लाग्दै लाग्नु, उहाँको दिमागमा के मात्र चलिरहेको हुन्छ भने कसरी बिगार्ने, कसरी अप्ठ्यारो बनाउने, हाम्रो प्रहरी संरचनाको चाहिँ नि कसरी इफेक्टिभनेस बढाउने, मनसुन जन्य चाहिँ नि घटनाहरू आउँदैछ कसरी तयारी गर्ने, त्यो खालको काम गर्ने होला नि त। उहाँले कस्तो काम गर्नुहुन्छ भने पोहोर साल त बल्खुमा बसेको 4जना मान्छेलाई रेस्क्यु गर्न सकेको उहाँको नेतृत्व, उहाँको प्रहरी सङ्गठनले त्यसको जिम्मा, नैतिक जिम्मा लिनुपर्छ कि पर्दैन? हेर्नुहोस्, एउटा चाहिँ नि पोखरामा चाहिँ नि एउटा बेलुन पड्केको कुरामा तुरुन्तै छानबिन समिति गठन गर्ने, यहाँ यत्रा सांसदहरूले चाहिँ प्रश्न उठाइरहेछन्, एउटा छानबिन समिति गठन गर्न नसक्ने मध्येत भएन यो। उहाँहरूलाई बोल्न लाज लाग्नुपर्छ, एउटा लाज पनि लजाउँछ के। यतिसम्म पराकाष्ठा, यतिसम्म व्यथिति हुँदा पनि, देश आज यो अवस्थामा पुग्दा पनि, पटक पटक उहाँहरू नेतृत्वमा बस्दा पनि जिम्मेवारी भन्ने एक इन्च पनि नहुनुको अर्थ के हो? यो देशलाई जति पनि, नेपालीहरूलाई जति पनि लुट्न सकेसम्म लुट्छु भनेर भन्नु अर्थ होइन र। यस्तो बदनियत भएको मान्छेहरू यो देशमा रहेसम्म यो देशले मुहार फेर्न सक्दैन। त्यस कारणले नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला उदाएको छ। उहाँहरूले संसदमा भ्रष्टाचार विरुद्धमा जुन क्रियाकलापहरू गरिरहनु भएको छ यो असाध्यै प्रशंसनीय छ। नेपाली जनताहरूले हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, यति धेरै छ, यति धेरै छ चाहिँ नि तपाईँको फलोवर अथवा सपोर्टरहरू यति वाहवाही छ। मात्र दुई चारजना चाहिँ नि हाम्रो केपी ओलीले झोले भन्नुहुन्थ्यो, झोले कार्यकर्ताहरूले चाहिँ नि उहाँहरूको लागि बोलिदिएका छन्। बाँकी ग्रासरुट लेभलका नेपालीहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै भरोसा छ।
उहाँहरूको त अभियान हो, झोले अभियान त एउटा उहाँहरूले सञ्चालन प्रधानमन्त्री केपी शर्मा ओलीबाटै सञ्चालन भएको अभियान हो।
अब यो झोले उहाँले के भन्नुभयो वास्तवमा
अब उहाँहरूलाई तपाईँहरूले झोले भन्नुहुन्छ, तपाईँहरूलाई पनि त रविको झोले भन्ने ट्याग त छ नि, होइन?
होइन, हुन्छ, अब जे भने पनि हुन्छ, तर झोल भन्ने होइन, हामी झोले कसैको होइन, हामी विचारको झोले हो है।
तपाईँहरू हो कि होइन?
उहाँहरूले भन्नुभएको छ झोलामा राम्रो विचार बोकेर हिँडेका छौँ। विचार बोक्नलाई झोला बोक्नु पर्दैन, पैसा हाल्नलाई झोला बोक्नुपर्छ, सामान हाल्नलाई झोला बोक्नुपर्छ। त्यही कारणले झोले जुन भनिन्छ नि त्यो अलिकति हामीले करेक्सन गर्नुपर्छ कि जस्तो लाग्छ। झोले भनेको कस्तो हो भनेदेखि तपाईँको नेताको पछाडि लाग्ने झोले होइन, चोक्टा चोक्टा खाने नेता, झोलझोल खान दिने कार्यकर्ता हो नि त। झोल खाने भएको भएर झोले भनेको हो, पछि झोला बिक्नेतिर अर्थ त्यतातिर लाग्यो। हुने चाहिँ एक्चुअल ओरिजिनल चाहिँ झोला होइन, जो चोक्टा चोक्टा नेताले खाने, अलिअलि झोलहरू चाहिँ उनीहरूलाई बाँडेर पछि पछि लगाउनलाई त्यो अर्थमा आउनुपर्ने हो। झोला बोक्नेलाई झोला भने झोला त विद्यार्थीले पनि बोक्छन्, सबैले बोक्छन्, तर झोले चाहिँ के हो भनेदेखि चोक्टा नेताले खाने, झोल चाहिँ नि कार्यकर्तालाई खाने दिने होइन, पछि पछि लाग्ने, त्यस्तो चाहिँ हामी झोला बोक्छौँ, झोला सबैले बोक्छ, एउटा विद्यार्थीले पनि बोक्छ, त्यसमा गलत कुरा केही होइन।
भनेपछि तपाईँहरू चाहिँ झोला बोक्नुहुन्न।
झोले भनेको एउटा झोल खाने, अहिले मैले अलिकति यो अन्डरस्ट्यान्डिङ चेन्ज गरेँ, झोल भनेको तरकारीको झोल अथवा कुनै चिजको झोल भन्ने अर्थमा भनेको। झोला त बोक्नुपर्छ नि, संसारमा झोला नबोक्ने को छ र?
झोले त तपाईँहरूलाई नि भनिन्छ नि त, रवि लामिछानेले जे गरे पनि ठिक, जे बोले पनि ठिक भनेर त तपाईँहरू पनि भन्नुहुन्छ।
होइन, ठिक कुरा बोलेपछि ठिक भन्न नपाउने त
अनि रवि लामिछानेको रविको झोले भनेर त तपाईँहरूलाई पनि त भन्नुहुन्छ नि।
होइन, ठिक कुरा बोलेपछि अनि यताबाट ठिक भन्न नहुने। हाम्रो गलत कुरा हाम्रो सभापतिले बोल्नु भएको छ भने मैले चाहिँ कम्तीमा मैले चाहिँ गलत कुरा भयो भन्ने गरेको छु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदाखेरि गलत भयो भन्ने कुरो सम्भवतः पार्टी पङ्क्तिबाट मै होला सुरुमा। हेर्नुहोस्, गलत भएको कुरो गलत भन्छु म त, तपाईँलाई थाहा छ म त कुनै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे होइन। मलाई जति बेलासम्म यो पार्टी ठिक लाग्छ त्यति बेलासम्म रहने हो। भोलि गएर यो पार्टी पनि अरू पार्टी जस्तै बन्ने हो भने मेरो
भनेपछि दुईचोटि सरकारमा जानुको अहिले धक्का खाइरहेछ रासोपाले।
होइन, त्यसको मूल्याङ्कन पार्टीभित्र भएको छ र पार्टीभित्रका ठुला शक्तिहरूले चाहिँ अब मेजोरिटीले चाहिँ नि त्यति बेला सरकारमा जानु कमजोरी थियो कि भन्ने आशयमा कुरा गर्नुपर्छ। खैर, त्यति बेला जति बेला सरकारमा गयो एकदम सच्चा मनले गएको थियो। केही हजारजना ठगिनु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएपछि 400 मात्रैजना मान्छे ठगिन जोगियो भने पनि, 600 जना मात्रै ठगियो भने पनि 400 त जोगिन्छ नि। त्यो अर्थमा गएको हो नि त। केही नभने पनि गरौँ न, यो त देश त चाहिँ नि उँधो गति भएको भएछ। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै होल्ड गर्न नसके पनि केही हदसम्म पनि काम गरौँ न, कम मान्छे ठगिउन्, कम चाहिँ नि भ्रष्टाचार होस् भन्ने अर्थमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई गलत अर्थमा नलियोस्। तथापि हाम्रा सांसदहरूले मन्त्री भएर जुन जुन पोर्टफोलियो मिनिस्ट्रीहरू चलाउनु भयो, हामीलाई गर्वलायक काम गरेर जानुभएको छ। जस्तो सुमनाजीको नाम लिन सकिन्छ। हाम्रो डिपी अर्यालज्यूले श्रम मन्त्रालय हेर्नुहोस् कति सुधार गर्नुभयो, घरमै बसेर चाहिँ नि सबै काम यो वैदेशिक रोजगार सम्बन्धी गर्न सक्ने अवस्था सृजना गर्नुभयो। हाम्रो रवि लामिछानेले जुन हिसाबमा उहाँले चाहिँ नि भ्रष्टाचारलाई कारबाही गर्न अगाडि बढ्दै हुनुहुन्थ्यो, अत्तालिएर राति अत्तालिएर 12 बजे कुनै व्यापारीको घरमा गएर चाहिँ नि सत्ता ढालिएको होइन र।
हजुर हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। भोलिका दिनमा तपाईँहरूको पार्टी सभापति रवि लामिछानेले न्याय पाउनुहोला?
हामीलाई विश्वास छ उहाँले न्याय पाउनुहुन्छ। जनताको मनमनमा बस्नु भएको छ। हामी हरेक मान्छे पार्टीभित्रका सबै साथीहरू एउटा रवि नै भएर अगाडि बढिरहेका छौँ। यो देशलाई अप्ठ्यारो पर्दाखेरि हामी यो देश बचाउन भनेर आएका हौँ र यो कुनै चाहिँ नि राजनैतिक पार्टी खोल्नको लागि, कुनै चाहिँ नि स्वार्थ लुट्नको लागि भनेर आएको जमात होइन। यो सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशलाई खाँचो भएर उब्जिएको हो। तमाम यी यसअघिका पार्टीहरूले गरेका नराम्रा कामहरूले वाक्क दिक्क भएर हामी जस्ता मान्छेहरू, गैर राजनैतिक मान्छेहरू एक ठाउँमा आएर केही गरौँ न त भनेर अगाडि बढेको अभियान हो। यो निरन्तर छ। नेपाली जनताले साथ दिन्छन् र चाहिँ नि आगामी 84 सालमा हामी बहुमतका साथ नेपाली जनतामा उदाउनेछौँ र त्यति बेला हामीले यो देशको मुहार फेर्ने पहिलो कदमको रूपमा हामी 84बाट सुरु गर्नेछौँ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद। आम जनताको मन मनमा पुगेर आफ्नो नेतृत्व जमाउनु होला, आफ्नो नेतृत्वलाई दर्बिलो बनाउनु होला, जनतामुखी भएर काम गर्नुहोला। हाम्रो तर्फबाट शुभकामना।
धेरै धेरै धन्यवाद यहाँलाई।
हवस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।